लहर डेफिनेटली घन्टीतिर गइरहेको छ। यिनले एकल सरकार बनाउन सक्छन् कि भन्ने कुरा आयो। बालेन शाहको कुरा गर्ने हो भनेदेखि अब मेजोरिटी आयो भने ऊ प्रधानमन्त्री हुने भयो। झापा 5मा उसले जित्नै पर्छ, उसले त हराउनै पर्छ।
लगभग
शान्तिपूर्ण थियो, उत्साह चाहिँ थिएन।
हामीसँग कुराकानी गर्नका लागि डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
Thank you, thank you.
Doctor साहब, जुन किसिमको चुनाव हुन्छ हुँदैन भन्ने कुरालाई बहस गरिराख्दाखेरि अहिले जब चुनाव सम्पन्न भइसकेको छ र आजदेखि मतगणना सुरु पनि भइसकेको छ, डाक्टर साहबले के देख्नु भएको छ? मतगणना कुन खालको आइरहेछ, कुन खालको लहर देखिराख्नु भएको छ डाक्टर साहब?
म हिजो चाहिँ नि पहिलेको त चुनावकै कुरा गरौँ, त्यो पोलिङ बुथमा म हिजो 14वटा ललितपुरको 14वटा ठाउँमा चाहिँ म पुगेको थिएँ अब्जर्भ गर्दै। र म के देखेँ भने त्यति मान्छे आएका थिएनन्। मेरो अनुमानमा चाहिँ नि मेबी ओभरअल 55% जतिको चाहिँ नि होला ओभरअल। कहीँ कति मैले 70% कति छ भनेदेखि कहीँ 45% पनि थियो कि।
60% भनेको छ, 60%
सो मैले अनुमान थियो 50-55% जति आएको होला भने ललितपुरको है। अब मैले त्यही हिसाबले देशव्यापी सबैको भनाइ त्यही थियो, कम छ, कम छ। पहिले भन्दा पनि मान्छे कम छन्, हुन त मान्छे कमै पनि छन् नि त, पलायन भइसकेको छ।
देशभरि गरेर 60% मतदान भयो भन्ने निर्वाचन आयोगको कुरा छ,
त्यो यसमा त्यो कमै हो त्यो, तर त्यही पनि मान्छे पनि कम छ नि त। कति मान्छे मरेर गएको छ, कति मान्छे पलायन भएको छ, त झन् झन् चाहिँ नि झन्डै 1 करोड मान्छे नै बाहिर छन् एकपल्ट भने त्यो पनि हो।
बाहिर छन्।
त्यो पनि देखेँ त एकदम शान्तिपूर्ण थियो, उत्साह चाहिँ थिएन। शान्तिपूर्ण थियो, एकदम राम्रो थियो, व्यवस्था पनि खुब राम्रो थियो। इलेक्सन कमिसनले जुन व्यवस्था गरेको थियो, हुन त अनुभव पनि अब भएछ। अब यो 2-3 चोटि चुनाव गरिसके नि अनुभव पनि भएछ कि व्यवस्था एकदम राम्रो थियो। हामी पनि, म आफै भोट गर्न गएँ, एकदम राम्रो, नम्बरसम्म सब दिएको छ, चट्ट गयो गयो, कुनै पनि मतलब कहीँ पनि त्यो भिडमा पर्खिन पनि पर्ने पनि भएन। सो चुनावको हेऱ्यो भनेदेखि राम्रो छ, उपस्थिति कम, त व्यवस्था राम्रो र मान्छेमा त्यो उत्सवको माहौल चाहिँ थिएन जो पहिले पनि हुन्थ्यो, यसमा त्यो चाहिँ थिएन। त अन्दाजमा चाहिँ नि चुनाव भयो। अब अहिले जुन तपाईँ देख्नुहुन्छ नतिजा आउँदाखेरि देखिन्छ लहर डेफिनेटली घन्टीतिर गइरहेको छ। लहर त डेफिनेटली आयो। अब घन्टीतिर गएपछि उनलाई नेचुरली पुरा देशव्यापी नायिका त भन्न सकिन्न, त अहिले हेर्दाखेरि उनीहरूको डेफिनेटली मेजोरिटी आउने जस्तो देखिन्छ। मेजोरिटी त्यो आयो भनेदेखि यिनले एकल सरकार बनाउन सक्छन् कि भन्ने कुरा आयो। त्यो हुने बित्तिकै समस्या कहाँ आउँछ भनेदेखि त्यो मुलुकको लागि फाइदा कति हुन्छ, किनभने प्रश्न आउँछ नि हामीलाई थाहा छ कि ओभरअल इक्जाम्पल दिउँ, बालेन शाहको कुरा गर्ने हो भनेदेखि अब मेजोरिटी आयो भने ऊ प्रधानमन्त्री हुने भयो, उसको अनुभवै छैन, पटक्कै अनुभव छैन। सो व्यक्ति ठिक होला, अनुभव त छैन। मेरो त भनाइ के छ भने जितुन्, मैले भनेको थिएँ झापा 5मा उसले जित्नै पर्छ, उसले त हराउनै पर्छ होइन।
लगभग नतिजा देख्दाखेरि त लगभग 3% अगाडि त बढेकै छन्। फेरि
त्यसैले उसले ओली मैले मुख्यतः मेरो त्यो ओलीलाई हराउन जसले सक्छ त्यो बालनको लहर भयो हुनाले उसले गरोस् भनेर भनेको थिएँ। त यो पनि भनेको थिएँ नि बालनले जितेर आउने, जितेर आओस्, तर तत्काल प्रधानमन्त्री होइन, सिक्न पर्यो, पार्लियामेन्टमा आउन पर्यो, बहस गर्न जान्न पर्यो, स्टडी गर्न पर्यो, अनिखेरि सानसानो मन्त्रालय हाँक्दै जाने अगाडि बढ्नुपर्छ नि। सोझै बिल्कुलै कोरा मान्छे प्रधानमन्त्री हुनु मतलब त त्यो इन्डियाको चाहिँ राजीव गान्धी सडनली चाहिँ प्रधानमन्त्री भए जस्तो हुन्छ कि, अथवा अहिले जेलेन्स्कीको चाहिँ नि जुन भएको छ युक्रेनमा त्यो हुन जान्छ। त्यो मलाई अब अहिले हेर्दाखेरि त्यतापट्टि चाहिँ मलाई शङ्का चाहिँ धेरै पर्यो। जितुन् बधाई छ, मुलुकको हितको लागि गरौँ बधाई छ, तर अनुभव छ कि छैन त्यो चाहिँ ठुलो प्रश्न हुन्छ। कति समस्या छ, आर्थिक समस्या, सामाजिक समस्या छ, हाम्रो कूटनीतिक समस्या छ, माने रोजगारको समस्या छ। समस्या त चाङका चाङ पो छ नि त। त्यसै खालि यो अहिले सञ्जाल जिन्दाबाद मात्र भयो, यो अहिले जे छ यो सञ्जाल जिन्दाबाद हो। सञ्जाल नै गर्दाखेरि हुई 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 भइरहेको थियो। यो चुनावमा अगर कोही जित भएको छ भने सञ्जालको जित भएको छ। यो चुनावमा जित कसको भन्यो भनेदेखि घन्टीको पनि होइन, सञ्जालको। सञ्जाल जिन्दाबाद भएको छ, घन्टी त्यसमा पर्यो, त्यो लहरमा घन्टी परिदियो। अब अर्को कुनै पार्टीले त्यही किसिममा सञ्जाल चलाउन सकेपछि हुन्थ्यो होला, त तिनीहरू पछि परे। देख्ने बधाई छ, जितुन्, नो प्रब्लम, तर मुलुक अगाडि हाँक्दाखेरि सक्छन् सक्दैनन् ठुलो क्वेसन चाहिँ आउँछ भयो। त्यसैले हेरौँ, पर्ख र हेर बाहेक केही पनि छैन। त दोस्रो कुरा, जितेर आयो भने अगर घन्टीको लहरै आयो, जितेर आयो भनेदेखि नेक्स्ट क्वेसन आउँछ कि यिनमा पार्टीभित्र कति एकता रहन्छ। यो पावरमा पुग्ने बित्तिकै त एकता त भयङ्कर प्रश्न आउँछ बा। एकताको कुरा, पदको कुरा त आइहाल्छ, इमिडिएट आउँछ। अब त्यहाँ त कति हार्ट बर्निङ हुन्छ, त्यहाँ कोही फुट्ट आएका छन्, कोही चाहिँ पार्टीमा केही कामै नगर्ने चट्ट आएका छन्, कोही पार्टीलाई यति वर्ष धानेर बसेका छन्। रवि लामिछाने जेल जाँदाखेरि पनि पार्टी धानेर बसे, इलेक्सनको लागि उनीहरूले त्यहाँ माहौल क्रिएट गरे, कोही चाहिँ फुट्टभित्र पसेका छन्। सो हार्ट बर्निङ हुन्छ बनाए। त्यो हामीले दुई तिनवटा कुरा हेर्ने हो। एउटा अनुभव कति नै देखाउन सक्छन्, एकता कतिको राख्न सक्छन्, त्यो हामीले त्यो हेर्नु छ। अगर एकल सरकार बनाउन सके भनेदेखि यो त अचम्मै नै कुरा हुनेछ। तर सञ्जालको लहर हो, यो सञ्जालको जित हो। त सञ्जालको जितले मुलुकको हित गर्छै गर्दैन भन्ने कुरा आउँछ नेक्स्ट।
डाक्टर साहब, जसरी हरेक ठाउँको अग्रता हेर्दाखेरि जहाँ पनि रास्वपामय नै देखिन्छ। किन जस्तै बालेन झापा 5 भनौँ या चितवन 2 भनौँ या चितवन 1 भनौँ या चितवन 3 भनौँ, हरेक देशभरि नै रास्वपाको अग्रता देख्दा लगभग त बहुमत त आउँछ नि भन्ने पनि आकलन गर्न सकिन्छ।
आउँछ, त्यही त भने बहुमत आउँछ भने पनि बधाई छ उनलाई, तर त्यो बहुमत आएको छ सञ्जाल मार्फत आएको छ, फ्रेङ्कली बताउँ। र यो पनि हो कि जनता वाक्क पनि भएका थिए, पुरानो त वाक्क भएका पनि हुन्, वाक्क भएका स्योर त्यो हो।
पुरानो पार्टीबाट वाक्क भएर पनि रिस फेर्नको लागि भए पनि रास्वपामा मत खसालेको पनि हुन आउनु भन्ने आकलनहरू
तर त्यो त अघिल्लो पालि पनि त्यो थियो, अघिल्लो पालिमा पनि हामीले पनि भोट हाल्यौँ नि, त्यसै गरेर अघिल्लो पालिमा मैले पनि भोट हाल्यौँ नि त, वाक्कै भएर हाल्यौँ नि।
हो।
तर त्यहाँ पनि अब सुरुवात थियो, मैले भनेको थिएँ त्यो बेलामा राम्रोसँग गऱ्यो भनेदेखि नेक्स्ट टाइम तिमीहरूको एकै आउनु सक्छ भने त्यो बेला मैले प्रेडिक्ट त्यहाँ गरेको थिएँ। त त्यसपछि उनीहरूले काम कास देखाएनन्, भ्रष्टाचारमा डुबे, सरकारमा पसे, त्यो भएर त्यो ठिकसँग गएको थिएन। अहिले जे भएको छ नि, मलाई खालि एउटै के चिन्ता छ भनेदेखि उनको पार्टी फुटोस् या उनको पार्टीमा तालु मिलोस्, डज म्याटर। कुरा के हुन्छ, सञ्जालको जित राष्ट्रको जित हुन्छ हुँदैन, सञ्जालको जितले राष्ट्रको हितकारी जित हुन्छ हुँदैन। त्यो अब सुरु सुरुको फराक कुरो त होला, सुरु सुरु हाई हाई त होला, र अब यहाँ नेपालको शक्तिको पुजारी चाकरीबाजी पनि धेरै होला, त्यो त सबै होला। तर सञ्जालको जित मुलुकको जित राष्ट्रको जित हुन्छ हुँदैन, त्यो चाहिँ नि त्यो हेर्न लायक हुन्छ। अब त्यो चाहिनेमा कमी कमजोरी आयो भने त नेपालले फेरि अझ धेरै समयसम्म दुःख भोग्नु पर्ने हुन्छ, दुःखै भोग्नु पर्ने हुन्छ। किन नयाँ मान्छे नयाँ जोससँग आउँछन्, उटपटाइ पनि गर्छन्, त्यसो हुन्छ। आगे सञ्जालको जित हो यो त, होइन अनुभव त छैन, म्याक्सिमम् छैन। त्यसै चाहिँ हामीले खुब वाच गर्नुपर्ने छ। नेपालीहरूले यो इलेक्सनै सबै थोक सिद्धियो भने गऱ्यो भने मेरो विचारमा अस्थिरता निम्त्याउँछ। एकल सरकार आए पनि अस्थिरता नै निम्त्याउँछ कि अब चाहिँ नि उल्टो हुन्छ। पहिले जनता यी दलहरू चाहिँ वाक्क भएर यिनीहरू भोट हाले, अब यी सबै दलहरू यिनीसँग चाहिँ नि झगडा, अब भोट पो एक किसिममा आयो त, तर पार्टीको क्याडर त छन् बा, पार्टीका डाई हार्ड क्याडरहरू छन्, पार्टी पनि थुप्रै छन्, नभए होइनन् गएको त। अब सबै पार्टीहरू एकातिर, यो पार्टी एकातिर गर्दाखेरि त फेरि त्यहाँ द्वन्द्व सुरु हुन्छ कि। सो हामीले धेरै सिनेरियो हेर्न सकिन्छ यहाँ। खालि एउटै कुरा चाहिँ नि सञ्जालको जित राष्ट्रको हितकारी जित हुन्छ हुँदैन, त्यो हामीले हेर्न पाइन्छ।
त्यो सँगसँगै डाक्टर साहब, जुन किसिमले निर्वाचन सम्पन्न भयो नि, जुन यो विषयमा हाम्रो प्रधानमन्त्री सुशीला कार्कीलाई त धन्यवाद त दिनैपर्छ होला नि त होइन डाक्टर साहब?
सुशीला
लगभग लोकतन्त्रको त जितै भयो नि त होइन?
कार्कीमा धन्यवाद किन दिन्न भनेदेखि इलेक्सन गराउन उनले भने त्यो मात्रै काम थियो, 6-6 महिनापछि उनले के गर्ने त, प्रधानमन्त्री के हावा खाएर बस्ने? उनले भनेको चाहिँ मेरो कामै इलेक्सन गराउनु, त्यो गरे। सो प्रधानमन्त्री त्यत्रो पावर लिएर बसेपछि यो इलेक्सनमा गराउन नसके भए त त्यो त खतम हुन्छ। तर उनलाई म धन्यवाद दिन सक्दिनँ, किन भनेदेखि उनले सुरुदेखि नै चाहिँ नि जुन मुद्दा अगाडि बढ्न पर्थ्यो, जेनजीको मुद्दा, त्यो चाहिँ उनले अगाडि बढाइनन्। त्यो नबढाउँदाखेरि हाम्रो मुलुकले अहिले फेरि ब्याक टु संसदीय व्यवस्थामै पुगेको छ। त्यो संसदीय व्यवस्थामै पुरानै रक्सी नयाँ बोतल मात्रै खनाउने काम उनले गरेकी छन्। त्यसैले उनलाई म धन्यवाद दिन सक्दिनँ। हो, चुनाव चाहिँ नि सम्पन्न भएको छ, यसको लागि उनलाई मात्रै होइन, यसको लागि म सुरक्षा बललाई पनि भन्नुपर्छ, इलेक्सन कमिसनलाई पनि भन्नुपर्छ, सबै नेपाल आर्मी सबै सुरक्षा बललाई नै हामीले धन्यवाद दिनुपर्छ र इलेक्सन कमिसनलाई झन् धन्यवाद दिनुपर्छ र सुशीला कार्कीलाई गर्ने कर्तव्य गरिन्।
नेपाल आर्मीलाई पनि दिनैपर्छ।
उनले त्यति कुरा ल्याएको थियो, उनले त्यही भनेको थिए, मैले इलेक्सन गराउनु ल्याएको छु, गरेँ। सो आज प्रधानमन्त्री 6-6 महिना बसेपछि हावा खाएर बस्नु होइन होला नि त। तर सुशील कार्कीलाई धन्यवाद दिन सक्दिनँ, किनभनेदेखि उनले जुन कुरा गरेर नेपाललाई साँच्चीकै अगाडि लग्न सक्नु पर्थ्यो इन्टरिम संविधानमा गएर त्यो नगरे हुनाले धन्यवाद चाहिँ म दिन सक्दिनँ।
त्यो सँगसँगै डाक्टर साहब, चुनावकै नतिजा प्रकाशन हुँदै गर्दाखेरि पनि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणवीर जयसवालले पनि एउटा मिडिया मार्फत नेपाललाई बधाई दिँदै के भनेका छन् भने नयाँ सरकारसँग मिलेर काम गर्न इच्छुक छौँ भने पछाडि त यहाँ भारतीय पनि प्रभाव परिरहेछ क्या अलिअलि, किनभने नतिजै नआइकन त यो
मैले अहिले सुन्दैछु, अहिले मैले सुनेको छु कि अब त्यो सुरुमा त सुनेको थिइनँ, हालमा सुनेको छु कि नि भारतले पनि निकै चाहिँ यो रासपा ग्रुपलाई चाहिँ सपोर्ट गरे भन्ने म सुनेँ अहिले। अब त्यो कुन फ्याक्टरले पऱ्यो मलाई थाहा छैन। हामी त सुनेको थियौँ नि, भने पश्चिमा मुलुकहरूको यहाँ बोलाबाला छ भनेर सुनेको थिएँ। त अहिले हेर्दाखेरि त सुन्दाखेरि त भारतको पनि यहाँ निकै ठुलो हात छ भन्ने सुने मैले। अब त्यो भारतको हात चाहिँ नि कम्युनिस्टको विरोधमा र यो कुहिएर गएको देउवाको कङ्ग्रेसको विरोधमा थियो कि या यो नयाँ ग्रुपले चाहिँ नि हो भन्ने कुरा मलाई थाहा चाहिँ छैन। त लेटली सुन्दाखेरि चाहिँ नि हामीले जुन रासपाले पश्चिमाको चाहिँ इन्फ्लुएन्समा आएको भन्दाखेरि अहिले हेर्दाखेरि त समर्थन चाहिँ नि भारतको पनि रहेछ भन्ने कुरा त्यो अहिले चाहिँ म सुन्दैछु कि अब कति सत्य हो भन्न सक्दिनँ, कति सत्य भन्न सक्दिनँ।
त्यो त मिडियामै उनले भनिहाल्यो नि हामी नयाँ सरकारलाई स्वागत गर्न चाहन्छौँ भनेर त अलिकति फ्याक्टर त परेर देखिहाल्यो नि।
त्यही अब चाहिँ यो तपाईँ जुन भन्नुभयो नयाँ कुरा पऱ्यो मलाई, यसले गर्दाखेरि झन् त्यो देखेँ किन कहीँ पनि नतिजा आएको त छैन
नतिजा नआइकन नयाँ सरकारको लागि हामी स्वागत गर्न इच्छुक छौँ भने पछाडि त
भनेपछि त अचम्म लाग्यो, त्यो अचम्म लाग्यो मलाई। किनभनेदेखि अहिले त्यो ओलीको कारणले त भारतमा सम्बन्ध बिग्रेको थियो भयङ्कर। र त्यो बेलामा त इलेक्सनमा चाहिँ जो आए पनि हामी समर्थन थियो भनेका थिएनन्, यसपालि भनेका छन्। भने हो भनेदेखि त डेफिनेटली उनको यहाँ के हात त छ भनेर बुझिन्छ नि। हेरौँ अब के हुन्छ।
त्यो सँगसँगै डाक्टर साहब, जुन किसिमको नतिजा प्रकाशन भइराख्दाखेरि जुन एमाले, काङ्ग्रेस, जुन यी ठुला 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 दल भनिएका पार्टीहरू नेकपा एमाले भयो, काङ्ग्रेस भयो, जुन हाम्रो नेकपा यता नेपाल कम्युनिस्ट पार्टी भयो, यिनीहरूको अवस्था हेर्दाखेरि त लगभग पत्ता साफै हुने जस्तो देखियो होइन डाक्टर साहब? के यिनीहरूको कुकर्मले नै यो सब नतिजा निस्किएको हो कि?
यो मैले के भनेको थिएँ भनेदेखि कङ्ग्रेस सुध्रियो, कङ्ग्रेस टाइम पाएन।
लगभग यहाँ त नयाँ कङ्ग्रेस उठेको कङ्ग्रेस पनि यहाँ त सुक्ने नै भन्ने देखियो डाक्टर साहब।
त्यही भने मैले भनेको थिएँ सुध्रियो कङ्ग्रेस एकदम राम्रो भयो, कङ्ग्रेसी आस्था भएकोले कङ्ग्रेसमा भोट दिन्छन्, तर समय पाएन। कङ्ग्रेसले यो नयाँ सुध्रियो कङ्ग्रेसले एक वर्ष टाइम पाएकोदेखि उसले गरेर देखाउन सक्थ्यो चाहिँ हामी सुध्रिएका छौँ, हाम्रो बिपीको सिद्धान्त फर्क्यो भने देखाउन पाउँथ्यो। 2 महिना मात्रै भयो। फेरि कङ्ग्रेसभित्र पनि अन्तर्घात भएसम्म बुझ्छु, कङ्ग्रेसभित्रै पनि अन्तर्घात भएको चाहिँ अवश्य पनि छ। त्यो देउवाले त त्यो निशानी देखाइसके, देउवा जुन हिसाबले भागेर गइदिए नि उनीहरूले देखाइसके चाहिँ कङ्ग्रेसभित्र अन्तर्घात भएको पनि छ। कङ्ग्रेसले समय पनि पाएनन् र मेरो विचारमा प्रशस्त अन्तर्घात भएको चाहिँ छ। एमालेको त मान्छे उसको अगेन्स्टमै थिए, अहिले एमाले हार्यो भन्दै कुनै अचम्म कुरा चाहिँ छैन। प्रचण्डको मैले भनेको थिएँ पत्ता साफ हुन्छ मैले भनेकै थिएँ, उसको पत्ता साफ हुन्छ भने त्यो पनि ठिक निस्क्यो, निस्किँदैछ। एमालेको चाहिँ जनताले रुचाएकै छैनन्, यसलाई हराउँछन् नै, पत्ता उसको पनि पत्ता हुनै पर्थ्यो भनेको थिएँ।
यहाँ त ओली पनि पत्ता साफै हुने जस्तो देखियो कि।
खालि रासपाको यो खालको चाहिँ लहर आउँछ चाहिँ मलाई त लागेको थिएन। तर तपाईँ भन्नुभयो नि भारतको पनि समर्थन रहेछ, अब पश्चिमाको पनि समर्थन थियो भनेदेखि त यो पनि हो रहेछ भने सञ्जाल जिन्दाबाद। यिनले सञ्जाल प्रयोग गरे, भयङ्करसँग प्रयोग गरे, जनता क्रुद्ध यतातिर यता सञ्जाल प्रयोग। र मुख्य कुरा मैले हेर्दाखेरि कङ्ग्रेसको अवस्था राम्रो हुन्थ्यो, समय पाएन। नयाँ सुध्रियो कङ्ग्रेसले हामी जेन्युनै सुध्रियौँ, अब हामी गऱ्यौँ भने गगन थापाले अवेर गरे कि उनले यो कुरा जुन गरे नि एक वर्ष अगाडि गर्दै आएपछि हुन्थ्यो, अन्तिममा आमा आएर गर्दै जब चाहिँ चुनाव घोषणा भइसकेको थियो, मैले भनेको थिएँ एक महिनालाई टाइम छैन, 2 महिनामा के पनि गर्न सक्दैनन्। त्यही पनि सुध्रियो कङ्ग्रेस चाहिँ नि उनको समर्थकले भोट चाहिँ हाल्छन् मैले भनेको थिएँ। तर समय कङ्ग्रेसको कमजोरी अहिले समय नपाएर मात्रै हो र उनले गर्ने त गजब काम गरेका छन्। कङ्ग्रेस अलिक पर्खेर बस्नुपर्छ, केही छैन, यो केही समय अर्को चुनाव नभई छाड्दैन। हेर्नु होला कङ्ग्रेस चाहिँ कङ्ग्रेसको बलियो हुन्छ, अब उनले खालि के भनेदेखि सुध्रियो कङ्ग्रेस चाहिँ नि त्यो एक वर्ष टाइम लिएर चाहिँ उनले देखाउन सक्नु पऱ्यो हामी जेन्युनै सुध्रियो भन्ने कुरा। एमाले त गयो, अहिलेको लागि गयो। ओली फ्याँकेपछि मैले भनेको थिएँ ओली फ्याँकिनै पर्छ ताकि एमालेमा शुद्धिकरण हुनसक्छ। त्यो भयो भने एमाले फेरि फर्किन्छ, एमाले फेरि फर्किन्छ, किनभने अहिले ओलीकै कारण एमाले डुबेको छ। सो मेरो भनाइ ठिक थियो, शुद्धिकरण एमाले हुनु पर्यो, ओली हार्नु पर्यो। कङ्ग्रेसमा शुद्धिकरण भयो, कङ्ग्रेस बचाउनु पर्यो, गगन थापा हार्नु भएन। त्यो मेरो त्यो दुईवटा मेरो प्रश्न कुरा थियो, किनभने हामीले मुलुक हेर्नु छ। अब अलिकति अनुभवी पार्टी पनि चाहियो, अनुभवी नेता पनि चाहियो। त्यो नै सबै आएन, ध्वस्त भयो भनेदेखि त तब चाहिँ मुलुक त धेरै ठुलो समस्यामा पर्छ। यो नयाँले मात्रै नि हुई हुईमा लागेको हुँदैन। त्यो अहिले मुलुक अलिकति हेर्दाखेरि अलिक मलाई अलिक सङ्कोच भइरहेको छ कि के हुन्छ कता हुन्छ भन्ने मलाई लागेको छ। अब हेऱ्यो भने त ओ युवाहरूको पनि जोस छ, जित्यो रवि लामिछाने जित्यो, घन्टीले लहर ल्यायो, ठिक छ। तर त्यो लहर कता पनि लग्ने हो भन्ने कुरा आउँछ कि त्यो लहरले कुन दिशामा जान्छ। कोही गङ्गाजी कहीँ दक्षिण बगेको छ, कहीँ उत्तर बगेको पनि छ, उत्तर वाहिनी भन्छ कि भन्न सकिँदैन, कता पनि जान्छ त्यो। अब हेरौँ, तर कङ्ग्रेसले चाहिँ नि धेरै घटेकोमा चाहिँ खालि समय पाएन, पुगेको कङ्ग्रेस समय पाएन। एमालेको त ओली नगइकन शुद्धिकरण हुन सक्थ्यो, अब यहाँ चाहिँ टाइम त पाएन नि, ओलीलाई भर्खर त साफ हुँदैछ भनेदेखि टाइम पाएन। त्यही नि अरू पार्टी भने त अब राप्रपाले केही न केही जित्न सक्थ्यो, केही किन देखाउन सक्यो मलाई थाहा छैन। अब अरूमा चाहिँ नि अब तराई बेस पार्टी त कोही देखिँदै देखिरहेको छैन, न अगाडि देखिए न पछाडि देखिए। सो अहिले घन्टीकै लहर देखि राम्रो, मलाई आफै छैन। एकल सरकार बनोस् ठिक छ, तर त्यसलाई राम्रो हाँक्न सक्यो भने त आइडियल भयो, हाँक्न सक्ला छ नि मलाई शङ्का चाहिँ धेरै छ।
त्यो सँगसँगै डाक्टर साहबले कुराकानीको बिचमा पनि के पनि टिप्पणी गर्नुभयो भने अब यो संसद कहिलेसम्म जान्छ, फेरि अर्को संसद पछाडि हेरौँला भन्नुभयो नि, के कारणले देख्नुभयो डाक्टर साहब? के फेरि संसद विघटन हुने, यो चुनाव पछाडि फेरि संसद विघटन हुने यस्तो देख्नुहुन्छ क्या डाक्टर साहब?
नो, पहिलो कुरा त सुप्रिम कोर्टले फैसला हेर्नु पऱ्यो नि त। सुप्रिम कोर्ट त चुनावपछि चाहिँ नि उसले चाहिँ सुनवाई गर्छु भनेको छ नि त, त्यो हेरौँ, त्यो पनि हेर्नु पऱ्यो नि।
भनेको छ।
अब हामी त्यो अगर सुप्रिम कोर्टले बाई चान्स आखिर ऊ त कानुनमा टेक्नु पर्ने, उसले अर्थ हेर्न मिल्दैन, कानुन त उसले हेर्नै पऱ्यो। कानुन टेकेर चाहिँ साँच्चै सुप्रिम कोर्ट अघिल्लो चुनाव संसद बिउजाइदियो भने के गर्ने? उसले धोका दिएको छ हाम्रो सुप्रिम कोर्टले, पहिलेबाट उनले भनिदिनु पर्थ्यो त्यो कुरा।
त्यो फेरि अनि चुनाव पछाडि संसद यदि पुनर्स्थापना गरिदियो भने त यो अहिलेको चुनावी खर्च त कसले बिहोर्ने डाक्टर साहब?
अनि कसले मान्ने?
फेरि
त्यही त भने नि, कसले यत्रो खती यत्रो चुनाव होइन, खतम छ नि त, कुरै छैन।
6 अर्ब खर्च भएको छ भन्ने कुरा छ,
के पार्टीहरूले कम खर्च गरे होला नि, पार्टीहरूले जित्न कम खर्च गरे। अब म सुन्छु बालेन शाहले हेलिकप्टर लिएर गएको थियो यताउति, अब हेलिकप्टर खर्च
ल्यान्डै गर्न पाएन नि।
कति खर्च होला भन्नु न। पैसा यहाँ खोलो बगेको छ, कहाँबाट पैसा आयो भनेको मलाई पनि ठुलो शङ्का परेको। मैले पहिले पनि भनेको थिएँ कहाँबाट यत्रो पैसा। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जुन खोलो बगेको छ पैसा अहिले यत्रो समाज यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, प्लेनको भुइँ हेलिकप्टर नै भनेदेखि कहाँबाट पैसा आएको छ मलाई पनि परेको थियो कि त्यसैले त्यो चाहिँ नि हो। तर अन the other hand चाहिँ नि अब अहिले मलाई के पऱ्यो भनेदेखि बिल्कुल अनुभवहीनहरूले सरकार हाँक्दाखेरि र यतापट्टि यी सबै पार्टी अगेन्स्टमा हुँदाखेरि पार्टी भनेपछि बेस त छ नि बाबा, अहिले एकैचोटि पोलिटिक्स एकैचोटि सत्त जाँदैन नि, बेस त छ नि। त्यो बेस चाहिँ नि यिनले चाहिँ नि अब राम्रो चलाउन सकेनन् 3-4 महिनामै, हनीमुन पिरियड पछि यिनले चलाउन सकेनन् भने यिनीहरू त फेरि उम्रिहाल्छन् र यी खप्पिस छन्, पार्टी हुन् र त्योमा त टक्कर त हुन्छ हुन्छ, टक्कर हुने बित्तिकै अस्थिरता आउँछ। अस्थिरता निम्त्यो भनेदेखि फेरि के हुन्छ त, यो सिस्टम चलिरहला। सोची विद्रोहमा त विद्रोह भयो, देशव्यापी नै आन्दोलन भइदियो भनेदेखि के हुन्छ त? म त्यो सबै हेरेरै अस्थिर अवस्था यो चाहिँ आउँछ कि चाहिँ नि कम्प्लिट एकल सरकार बन्यो भने अनुभवहीन छ, मिलिजुली सरकार बन्दाखेरि पनि अस्थिरता त आउँछ आउँछ चाहिँ। सो कतिसम्म टिक्ला भन्ने कुरा मलाई शङ्का पारेको कारण चाहिँ त्यो हो। र फेरि पैसैमा धेरै चलखेल भए देख्छु म, त्यसले गर्दाखेरि पनि अब त्यो पैसा त आएपछि त्यसले त भाउ त दिनु पऱ्यो नि, त्यो त आफूले त दिन परिहाल्छ, आफूले लिएपछि त दिनु त पर्छ, आफ्नो भाग त दिनु पऱ्यो, त्यो पनि हुन्छ। त्यसले हेरौँ अब मुख्य कुरा अहिले नै सबै अनुमान गरिहाल्नुभन्दा पनि अल्टिमेट नतिजा आओस्, एकल बन्छ कि बन्दैन हेरौँ, अनि के अगाडि बढ्न सकिएला। अहिले चाहिँ यति मात्रै भन्न सकिएला।
त्यो सँगसँगै डाक्टर साहब, जुन चुनाव हुन दिँदैनौँ भनेर जुन व्यवस्था परिवर्तन गर्छौँ भन्ने जुन दुर्गा प्रसाई छन्, उनी पनि अहिले हिरासतभित्रै छन्।
त्यो त बेकार।
उहाँलाई छोड्ने प्रक्रिया के छ? डाक्टर साहबले के बुझ्नुभएको छ? अब त लगभग चुनाव पनि सकियो,
उहाँलाई छोड्दै हुन्छ। गुरु दुर्गा प्रसाईको चाहिँ भने उनलाई भित्र पस्ने र बाहिर निस्किने उनीहरूको रहर रहेछ कि मिडियामा सधैँ आउनुको लागि गर्दा चाहिँ दुर्गा प्रसाई उनको तुकै थिएन, उनको आर्गुमेन्टमा, उनको त्यो आह्वानमा तुकै थिएन, उनीहरू स्ट्रेङ्थै छैन उनको।
अब फेरि हिरासतबाट निस्क्यो फेरि राजा राजा भन्ला नि त फेरि।
भन्ला नि त, भन्दैमा के हो, अगाडि पनि भने, अहिले पनि भन्छन्। मैले पनि दुर्गा प्रसाई चाहिँ महत्त्व दिनु पर्दैन। दुर्गा प्रसाईको यो कस्तो भनेदेखि गोविन्द केसीको त्यो 21 चोटिको अनसन जस्तै हो, यो अर्थ न वर्षको छ। सुरुमा अलिकति महत्त्व देखे पनि बिस्तारै त्यो हेर्दै हेर्दै कहाँ निकाल्छु। सो दुर्गा प्रसाईको म अस्तिमा मैले भनेको थिएँ, यो खालि मिडिया मोह हो। दुर्गा प्रसाई भित्र लगे, ओहो दुर्गा प्रसाई छोडे, ओ लगे, ल त्यसमा दुर्गा प्रसाई त्यसमा रमाएर बसेका छन्, उनको कुनै ऊ छैन। दुर्गा प्रसाईको चाहिँ सामाजिक काम धेरै राम्रो गरे तापनि पछि गएर उनले पोलिटिक्समा आएर गर्न खोजे, त्यो त बिल्कुल बेकामा कुरा थियो। यो सधैँ समातेर यसो हुँदैन भयो, उनलाई समातेर रहर लागेको जस्तो लाग्छ कि मलाई।
यसको कुनै तुक छैन।
कुनै दुःख छैन, कुनै पनि दुःख छैन।
त्यो सँगसँगै डाक्टर साहब थोरै अलिकति अन्तर्राष्ट्रिय कुरा पनि गरौँ होइन। यो जुन अहिले इरान इजरायल अमेरिका युद्ध जुन अहिले चर्किरहेछ, जुन हिजो पनि फेरि इरानले दुबई हानिरहेछ, जुन अमेरिकाले थ्रेट दिइरहेछ, यसले हाम्रो नेपाललाई पर्ने असर चाहिँ हजुरले कसो देख्नुहुन्छ डाक्टर साहब?
भयङ्कर असर, भयङ्कर असर। सबभन्दा पहिलो असर त अब यो नयाँ सरकारले भन्छ, सबभन्दा ठुलो असर त नयाँ सरकारलाई पर्छ। किनभनेदेखि पहिले त त्यो नेपालीलाई कसरी निकाल्ने त्यहाँबाट
लगभग 18 देखि 20 लाख जनता छन्,
त्यहाँ छन्, त्यसपछि कति मर्छन् हामी हेर्नु छ। त्यसपछि त्यहाँ उनको अर्थतन्त्र ध्वस्त भयो भनेदेखि ती नेपाली रोजगार पाउँदैनन्, फर्केर आउँछन्। अनि यहाँ के गर्ने हामीले 15-20 लाखमा 5-10 लाख मात्रै फर्किदियो भने त रोजगार छैन हामीसँग।
छैन,
हामी तिनको रेमिटेन्सबाट हामी बाँचेका थियौँ, अब त्यो रेमिटेन्स पनि आउनु बन्द हुन्छ, हामीले उनको लागि खर्च पनि गर्नुपर्ने हुन्छ, कहाँबाट दिने? छैन नि। भनेदेखि अनि के विद्रोह हुँदैन? विद्रोह हुन्छ नि। सो चुनौती सबभन्दा पहिले त उनीहरू यसो नेपाललाई त भयङ्कर असर, अहिले त जिउधनकै असर, जिउडालकै, किनभने नेपाली मर्ने भए, मरि पनि सके, सबभन्दा ठुलो त त्यो जीवनको कुरा मरिसके।
एक नेपाली त मरिसक्यो नि,
अब कति मर्छन् हेर्नु होला। अब यतापट्टि चाहिँ नि त्यो हुने बित्तिकै रोजगार पाउँदैनन्, फर्किनै पर्ने हुन्छ। अनि फर्किँदाखेरि के गर्ने उनको चाहिँ नि यहाँ उनी कतिले चाहिँ त अब आउँदाखेरि पैसा त भए पनि त्यहाँ त त्यो फर्किन जान्छ, आउँदाखेरि अब के गर्ने, रोजगार छैन, माने खेत बाँझो छ, रोजगार छैन, हामीले कुनै दिने अवस्था पनि छैन। त्यसले अब केही पनि छैन।
न कुनै कल कारखाना छ।
गर्दाखेरि यहाँ हाम्रो सरकारले, अघिल्लो सरकारले खुब फुर्ती साथ बाहिर पठाए, जाऊ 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 भनेर पठाए। तर अब यो खाडीको युद्धले नेपाललाई त ठुलो असर पर्यो। अहिले ट्रम्पको र इजरायलको कारणले नेपाललाई चाहिँ नि साँच्चीकै ठुलो नकारात्मक असर पर्दैछ, परि पनि सक्यो, पर्दै पनि छ, पर्दै जानेछ। ठुलो ठुलो नेपालले सायद खाडीको युद्धबाट अहिले सबभन्दा ठुलो धक्का हामीलाई नै पर्छ। किन हेर्नु, इन्डियाको अर्थतन्त्र बलियो छ, उनको फर्किन्छन्, बङ्गलादेशको फर्किलान्, इन्डियाको फर्किलान्, श्रीलङ्का फर्किलान्, तिनीलाई असर धेरै पर्दैन। हाम्रो त अहिले अर्थतन्त्र चलेकै छ यहीँबाट, रोजगार नै हाम्रो यो तलब भत्ता नै यहीँबाट गइरहेको छ भनेदेखि त हाम्रो त र फेरि फर्कियो भनेदेखि दिने केही पनि छैन भनेदेखि ठुलो ठुलो समस्या नेपाललाई पर्छ। सायद त्यो खाडी देशकालाई बाहेक भन्दाखेरि इरान यिनीहरूलाई बाहेक ठुलो क्षति हुन्छ भने नेपालले नै हुन्छ। अहिले त्यो नेपाललाई त ठुलो क्षति हुन्छ।
यसले चाहिँ यो युद्धले चाहिँ तेस्रो विश्वयुद्ध हुने पनि मान्छेहरूले आङ्कलन पनि गरेका छन्।
नै त्यो चाहिँ त्यो नो चान्स। त्यो आज न चाइना न रसिया न कोही पनि त्यस्तो विश्व युद्धमा जान चाहँदैन। आफ्नो इकोनोमी खत्म पार्न कोही चाहँदैन, इकोनोमी खत्म पार्न त कोही पनि चाहँदैन। भयो त्यो चाहिँ अहिले बल्ल बल्ल आफ्नो घरमा उनीहरूको घरमा चाहिँ नि माने बढेका छन्, प्रगति भएको छ, जिडिपी उठेको छ, मान्छे अब कम्युनिस्ट चाइना भनौँ न, आजमा 40 वर्ष अगाडि के थियो, आज हेर्नु चाइना त त्यो कस्तो रहन सहन कस्तो उनीहरू बढिसकेको छ। रसियाको जे भए पनि उन्नति भइरहेको छ, जति लडाइँ भए पनि युक्रेनसँग उनको त इकोनोमी स्ट्रङ नै छ। यत्रो प्रतिबन्ध आर्थिक ऊ लाउनु नाकाबन्दी लाउँदाखेरि पनि खै त रसिया त धक्का परेकै छैन।
सो अमेरिकालाई पनि, अमेरिकामा के छ भने उनी आफ्नो मुलुकमा उनी वार चाहँदैन। अमेरिका जहिले पनि अन्य मुलुकमा वार चाहिँ चाहन्छ, गर्न पनि जान्छ। कम्बोडिया, भियतनाम, अफगानिस्तान जहाँ पनि जान तयार छ। अहिले इरान, अहिले यहाँ ऊ जान चाहन्छ। त्यो उसलाई एक प्रकारले उसको हात हतियार पनि चलाउन पाउँछ। तर आफ्नो मुलुकमा चाहिँ नि एउटा मात्रै बम खस्यो भनेदेखि उनी त्राइमाम त्राइमाम हुन्छ। त्यसैले अमेरिका पनि कुनै हातमा त्यस्तो युद्धतिर जान सक्दैन। हेर्नुहोस्, अरू मुलुकलाई अहिले हाम्रो यहाँ नेपालमा 10वटा बम पड्के केही छैन। अमेरिकामा न्युयोर्कमा, वासिङटनमा, सिकागोमा, सान फ्रान्सिस्को, यहाँ यता बम पड्काइदियो भनेदेखि उनीहरू त्राइमाम त्राइमाम हुन्छन्। उनी त्यो सहन सक्ने क्षमतै छैन तिनीहरूमा, छैन। मेन्टली पनि उनीहरूको त्यो नैतिकता, त्यो मोरालिटी छैन त्यो सहन सक्ने। त्यसैले अमेरिका चाहँदैन युद्ध, चाइनाले गर्दै गर्दैन, नर्थ कोरियाले जति बोले पनि ऊ चाहिँ त्यो चाहँदैन। कहिले भो भने भाग उलेला, तर रसिया चाहँदैन, कोही पनि चाहँदैन युद्ध। त्यसले यो त्यस्तो युद्ध हुँदै हुँदैन। तर अमेरिकाले आफ्नो प्रभाव जमाउन खोज्छ, ऊ खाडीको तेल पनि लिन चाहन्छ, भेनेजुएलाको तेल पनि र सुन पनि लिनमा अगाडि बढिहाल्यो। खाडी मुलुकको तेल पनि उसले चाहिँ उसको आँखा टिप छ। त्यसैले जताबाट हेरे पनि अमेरिका आफ्नो फाइदामा खोजिरहेको छ। अब अगाडि बढ्दाखेरि त्यसको नकारात्मक असर, साह्रै खराब असर हामी नेपालीलाई चाहिँ पर्छ, नेपालीलाई खुब ठुलो असर पर्छ।
ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। अन्तिममा चाहिँ यी अब नयाँ नयाँ बनिने सरकारका नेतृत्व र आम दर्शक श्रोताहरूलाई चाहिँ डाक्टर साहबले के सुझाव दिन चाहनुहुन्छ?
अब अहिले धेरै चाँडै छ भनिहाल्नु कि को के कसो होला भन्ने कुरा। अब अहिले यो लहर जुन देखिएको छ यो
अब त लगभग यो नतिजा प्रकाशन भए पछाडि त को प्रधानमन्त्री बन्ने पनि छनौट गर्न सक्लान्।
होइन,
त्यसमा चाहिँ हजुरले कसलाई चाहिँ बनाउने या यसले अग्रता भए यसलाई चाहिँ दिने भन्ने डाक्टर साहबको केही सुझाव छ कि?
मेरो विचारमा होइन। अहिले हेर्दाखेरि लहरको हिसाबले हेर्ने हो भने त बालेन शाह देखिन्छ, तर बालेन शाहमा अनुभव पटक्कै छैन। बालेन शाहको लाई जित्नु, मैले भनेको थिएँ तपाईँ शुभकामना चाहिँ जित्नुहोस्, तपाईँ उसले हराउनै पर्छ। तर प्रधानमन्त्रीलाई I said no, हुँदैन। मेरो भनाइ अहिले पनि त्यही नै छ, बालेन शाहलाई प्रधानमन्त्री हुनु हुँदैन। रास्वपाले राम्रो थिङ्क गरोस्। अहिले त उनीहरूले चाहिँ नि उनलाई चाहिँ त्यो पद दिएर चाहिँ नि विबी र हाइवेमा चाहिँ नि भोट आउला भन्ने गरे, भोट पनि आयो। तर त्यसको मतलब रास्वपाले राम्रो थिङ्क गरोस्, प्रधानमन्त्री बनाउने कसलाई, उसले जित्यो भनेदेखि कसलाई बनाउने, कसको बनाउने फेरि सोचोस् भए। अब माने बालन नै बनाउनुपर्छ भने चाहिँ अगाडि चाहिँ नबढोस्। ठिक छ, बालनको अनुहारले त्यो उसलाई त्यो पद दिन्छु भने उनीहरूले पायो हो, अलिकति धोका त भएको होला, तर हामीले त राष्ट्र हेर्न पर्यो। रास्वपाले धोका कसलाई दिन्छ भन्ने कुरो होइन कि राष्ट्र हेर्दाखेरि चाहिँ नि राष्ट्रमा धोका नहोस्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी जितेर आयो भनेदेखि उसले सबभन्दा पहिले बुद्धि लगाएर आफ्नो चाहिँ सबै ग्रुपलाई ल्याएर चाहिँ अब कसरी अगाडि बढ्ने। यो होइन कि अटोमेटिकली बालेन शाह प्रधानमन्त्री त्यहाँ भन्नु हुँदैन। जित्छ, शुभकामना छ, राम्रो एक्सपिरियन्स ग्यादर गरोस्, 5 वर्षपछि प्रधानमन्त्री लायक होला, बुझ्नुभयो? अहिले चाहिँ होइन भनेको त त्यो अब मेरो भनाइ होइन, उनले सोच्नु पऱ्यो। म त राष्ट्रको लागि भन्छु, राष्ट्रको लागि त not possible. त उनले अब के भन्छ, होइन बालेन शाह नै ठिक छ भने अगाडि बढ्छ भनेदेखि त्यो नतिजा फेरि उनले भोगुन्।
यसको मतलब गगन थापा चाहिँ एकदम योग्य छन् त्यसो भए यो देशको प्रधानमन्त्री बन्नका लागि।
डेफिनेटली सबभन्दा योग्य यी मध्येमा अब उनले कति जित्न सक्छ भन्न सक्दिनँ। कङ्ग्रेसले जित्दा अब एकल सरकार कङ्ग्रेस बनाउनु सक्दैन, कङ्ग्रेसले पनि अब थर्ड पार्टी भइरहेको छ अहिलेसम्म त। सो कङ्ग्रेसले हो यी मध्येमा क्यान्डिडेट बेस्ट त डेफिनेटली ओली त हुँदै हुँदैन भनेको थिएँ मैले, बालेन not experience enough भनेको थिएँ मैले। हुनसक्छ त केही समयपछि। योग्य त यो मध्येमा चाहिँ 3जना मध्येमा त गगन थापै हो, उसको बन्ने चान्स अहिले कम छ। मिलिजुली सरकारमा गयो भने पनि त्यो चान्स होला, तर अहिले लहर देखेको त त्यो त देखिँदैन। तर बालेनको चान्स देखियो भनेदेखि रास्वपाले राम्रोसँग सोच्नुपर्छ, राम्रोसँग सोचोस् कि साँच्चीकै बालेन प्रधानमन्त्री बन्न लायक चाहिँ हो। उनको कारण उनको इमेजले धेरै मद्दत गर्यो, रास्वपाले धेरै जित्यो, I agree. त्यसको आधारमा उसलाई जे सम्मान जे देऊ, तर प्रधानमन्त्री हाँक्ने, मेयर हाँक्ने त राम्रो सकेन भनेदेखि प्रधानमन्त्री हाँक्ने धेरै गाह्रो हुन्छ। सो रास्वपाले आफ्नो पार्टीबाट सोचुन्, म त राष्ट्रको हिसाब हेर्दाखेरि त नो, बालेन शाह प्रधानमन्त्री हुन लायकको अहिले छैन।
के भन्न चाहनुहुन्छ डाक्टर साहब?
होइन, भोट भयो, शान्तिपूर्ण भयो, अब हामीले भोटको त नतिजा मान्नै पर्छ, हामी डेमोक्रेटिक मुलुक हौँ, हामीले मान्नै पर्छ, उपाय नै छ हामीलाई। र त्यो हेर्दाखेरि हो, जनता, तपाईँहरू सबै जनताले वाक्क हुनुभएको थियो अघिल्लो पार्टीहरूसँग, हामी पनि वाक्क भएकै हौँ। तर नयाँ पार्टीहरूले पनि केही खुबी देखाइहाल्न सकेका चाहिँ छैनन्। अहिले जे भएको छ हाई हाई हुई मात्र भएको छ। त्यसले तपाईँले पनि अहिले अब यो लहर चलेर चाहिँ नि अब अहिले भन्नु एकदम सरकार एकल्लै सरकार बन्नु भयो भने विचार गर्नुहोस्, त्यो एकदम त्यो लहरमा बगिहाल्न पर्दैन। वाच गर्नुहोस्, नयाँ पार्टीले कति गर्न सक्छन् वाच गरौँ। तत्काल विद्रोह गर्नु पनि होइन, तत्काल एकदम ल तिमीलाई त्यो जे गर्नुहुन्छ भने छाडा छोड्ने पनि होइन। चेक एन्ड ब्यालेन्स गर्नुपर्छ, वाच गर्नुपर्छ। यिनीहरू खराबतिर गयो भनेदेखि हामीले उनीलाई चाहिँ नि बताउने भयो तिमीहरू गलत गएको छौ, राम्रो काम गऱ्यो भनेदेखि स्याबास भन्ने पनि हामीले गर्नुपर्छ। सो जनताले अहिले चुनाव राम्रो गरे, भोट गराए, हामीले एक्सेप्ट न चाहिँ एक्सेप्ट गर्नुपर्छ। तर वाच डगको कुरा हरेक नागरिकले एउटा वाच डगको कुरा चाहिँ नि गर्नुपर्छ। उसले चाहिँ नि सरकारलाई चाहिँ नि छुट दिन पनि हुँदैन, जे मन गर भन्नु हुँदैन। अन्त अदर ह्यान्ड चाहिँ नि अब उसले बिगार्यो, 3 महिना बिगार्न थाल्यो भनेदेखि तत्काल विद्रोह पनि गरिहाल्नु पनि पर्दैन। त्यसैले चान्स दिउँ, 3 महिना हनीमुन पिरियड हुन्छ, जो आए पनि 3 महिना हनीमुन पिरियड, त्यसपछि विचार गरौँ न। अहिले चाहिँ नि राम्रो हो, तपाईँलाई बधाई छ जनतालाई शान्तिपूर्ण उसको लागि, बधाई छ जनताले भोट गर्नु हो, बधाई छ चाहिँ नि जुन पार्टी आउँछ जितेर आउँछ, बधाई छ, एक्सेप्ट गर्छौँ हामी। तर जनताले त्यसपछि नमात्तिनु नआत्तिनु र वाच डगको हिसाबले जनताले अगाडि हेर्नुपर्छ, नमात्तिकन नआत्तिकन, त्यति हो।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.